हाम्रो जनताको मात्र लोभ र प्रलोभनमा लागेर सरकारमा बसेको छ, न केही काम र नीति न नियम केही गरिरहेको छैन। त्यही भएर हामीहरू आज विरोध प्रदर्शन गर्यौँ। हामी सबैको यो मुख्यमन्त्रीले जम्मा लिएर र राति राति गएर यिनीहरूले छापा मार्ने काम गरिरहेछ कि हामीहरूले काम गर्दै केही काम गरिरहेको छैन, दलाली र भ्रष्टाचारीको काम मात्र गरिरहेको छ। हामीहरूले त्यति भएर जनताको काम होइन, राति राति गएर तपाईँ छापा मार्नुहुन्छ, ठिकै छ, तपाईँ मार्नुहोस्, 24 घन्टामा कहिले पनि जानु सक्नुहुन्छ, कुनै बेला जानु सक्नुहुन्छ, तर क्रेसरको के उपलब्धि भयो जनताको त त्यो पनि त बुझ्नु पर्यो नि त। यिनीहरू त्यसको कामको अध्ययनमा बजेटको होइन, बजेटको चाहिँ पूर्ण रूपले खर्च गर्नुपर्ने। सूर्य मसानदेखि अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन। उहाँको चाहिँ अहिलेसम्म 1% मात्र बजेट खर्च भएको छ, अहिलेसम्म केही गर्नुभएको छैन। प्रदेश सरकारको काम के हो? अब लास्ट मसान आइसक्यो, 81-82 को चाहिँ गयो होइन, अब आउने बाँकी 81-82 को 3 महिना बाँकी छ। अब 90 दिन भन्नाले 90 दिन 120 दिन बाँकी छ। अब 120 दिनमा त्यसले के खर्च गर्छ? राष्ट्रिय अभियानमा अब के छ, हामीहरू चाहिँ यहीँको वासी हो होइन, हामीहरू यहीँको वासी र प्रदेश सरकारलाई पटक पटक हामीहरू विज्ञप्ति बुझाउँदै बुझाउँदै होइन अहिलेसम्म केही गर्नुभएको छैन। प्रदेश सरकारको काम के हो? अब लास्ट मसान आइसक्यो, 81-82 को चाहिँ गयो होइन, अब आउने बाँकी 81-82 को 3 महिना बाँकी छ। अब 90 दिन भन्नाले 90 दिन 120 दिन बाँकी छ। अब 120 दिनमा त्यसले के खर्च गर्छ? हाम्रो जनताको मात्र लोभ र प्रलोभनमा लागेर त्यो सरकारमा बसेको छ, न केही काम र नीति न नियम केही गरिरहेको छैन। त्यही भएर हामीहरू आज विरोध प्रदर्शन गर्यौँ। हामीहरू त्यसको कामको अध्ययनमा बजेटको होइन, बजेटको चाहिँ पूर्ण रूपले खर्च गर्नुपर्ने। मसान सूर्य मसानदेखि अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन। उहाँको चाहिँ अहिलेसम्म 1% मात्र बजेट खर्च भएको छ। अब बजेटको रूपमा भन्नुहुन्छ तपाईँहरू, अब शिक्षाको हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, निर्माणमा हेर्नुहोस्, अहिले भौतिक पूर्वाधारको केही चिन्ता भएको छैन र किसानको शिक्षामा केही भएको छैन, किसानहरूलाई चाहिँ कृषिमा केही भएको छैन होइन। छापामारी गलत, क्रेसरको गलत होइन, क्रेसरको छापामारी राम्रै कुरो हो, तर हाम्रो जनताहरूले कहाँ काम गर्नुभएको छैन। अहिले त्यसको छापा मार्ने भने हस्पिटल मार्नुहोस् न, तपाईँ जलेश्वरको हस्पिटललाई मार्नु न, तपाईँ अन्त त्यो लाहानको हस्पिटल, सिराको हस्पिटललाई मार्नु न। छापा मार्ने चाहिँ ठाउँ ठाउँमा हो नि त, त्यो क्रेसरलाई पनि छापा मार्ने हो, तर जनताको काम हुनु पर्यो। जनताको काम होइन राति राति गएर तपाईँ छापा मार्नुहुन्छ, ठिकै छ, तपाईँ मार्नुहोस्, 24 घन्टामा कहिले पनि जानु सक्नुहुन्छ, कुनै बेला जान सक्नुहुन्छ, तर क्रेसरको के उपलब्धि भयो जनताको त त्यो पनि त बुझ्नु पर्यो नि त। अहिले चाहिँ ठिका लागेको छ गणेश मान चारनाथमा, तपाईँ हेर्नुहोस् होइन, तर उहाँको लागि कहाँ के त्यो हेर्नुभएको छ? अहिले खोलालाई चाहिँ ठिका लगाउने, आफ्नो कमिसन नआउने होइन, र ठिका लगाएर क्रेसर चलाउने, त्यो पनि त होइन।